आदरणीय दर्शक महानुभाव, हामीहरू अहिले काठमाडौँमाथि घुमिरहेका छौँ। काठमाडौँ विमान बन्दरगाह अर्थात् एयरपोर्टमा केही चर्किएको खबर प्राप्त भएको हुनाले गर्दाखेरि करिबन 1 घन्टाको होल्डिङ टाइम परेको छ र यो अहिले हामी जुन दृश्य देख्दैछौँ यो काठमाडौँ महानगरीको दृश्य हो। यसलाई म चारैतिरबाट आफ्नो क्यामेरामा कैद गरेको छु र यो मेरो प्रथमचोटिको नौलो अनुभव पनि हो। मनस्थिति केही कतै खिन्नता भने कतै उत्साह पनि हुँदो रहेछ। यति लामोसम्म होल्डिङमा एरोप्लेनमा परेको भने म प्रथमचोटि नै हो। र
कि के हो?
यस्तो पनि अवस्था हुँदो रहेछ कि काठमाडौँको एयरपोर्ट बारम्बार चर्किरहने भनेर अहिले भर्खरै मात्रै एयर होस्टेजहरूले भन्नुभयो र थाहा भयो यस्तो धेरैचोटि हुने गरेको रहेछ। तर मेरो लागि भनेदेखि यो प्रथमचोटि हो। हेर्दै हुनुहुन्छ काठमाडौँ उपत्यका कस्तो रहेछ भनेर सबैतिरबाट यो दृश्य देखिरहेको छ। हुन त ठुला ठुला सहरमा सहर परिक्रमा एयर पनि हुने गर्दछन्, त्यसरी त्यस्तै अनुभव होला भन्ने पनि एक प्रकारको मनस्थिति भएको छ। तर पनि केही मनमा भनेदेखि खिन्नताका भावहरू पनि भएका छन्।
त्यसको फ्युल रेडी गर्नु पहिला
के नयाँ न्युज के आयो?
15 मिनट जति हो।
अझ 15 मिनट।
त्यही अघि 25 मिनट्स भनेको थियो टावरले।
हजुर,
अब 10 मिनट भइहाल्यो।
हाम्रो धेर फ्युल भएको भएर ल्यान्डिङ चाहिँ हामी सेकेन्ड, त्यो हामी सँगै भएको होल्ड गरेको फर्स्टमा ल्यान्ड गर्छ अरे।
हामीसँग अहिले फ्युल कतिसम्म स्टकमा रहन सक्छ यसमा?
टोटल 3 टाइम्स हुन्छ सर, थाहा नै भएन कति हुन्छ। जस्तो चन्द्रगढीबाट हामी आयौँ भने फर्केर फेरि आउन सक्ने फ्युल हुन्छ कि।
अच्छा, भनेपछि अप डाउन गर्ने फ्युलको क्षमता मोटामोटी एकचोटि चन्द्रगढी पुगे जति त हामी यहाँ घुमिसक्यौँ, बढी घुमिसक्यौँ।
अनि थाहा छैन होला नि सर, ल्यान्डिङ टाइमै 11:10 को हो, अनि कति भयो हेर्नुहोस्।
11:10को होइन होला, 10:10मा त उडेको 10:50को होला।
11:25
हजुर, 10:10 भने 50 मिनट्सको फ्युल राखेको हुन्छ हाम्रो अहिले 1 आवरले। यता चन्द्रगढीबाट काठमाडौँ आउँदा चाहिँ 50 मिनट्स टावरले दिनुहुन्छ कि।
भने मोटामोटी त हामी 50 मिनट त यहाँ घुमिसक्यौँ जस्तो लाग्न थाल्यो।
ट्रलिङ नगर्नुहोस् भन्नुहोस्, ट्रलिङ गरेर के हुन्छ?
केही नयाँ सूचना प्राप्त भए जस्तो छ नि। हजुर पहिले पनि यस्तोमा पर्नु भएको थियो? छैन। मैले यहाँ सँगै बस्नुभएका यात्रीलाई पनि सोधिसकेँ, यो धेरैजनाको यस्तो खालको अनुभव पहिलो भएको नै सुन्न पाइराखिएको छ।
अब रेडी भयो अरे, एकचोटि इन्सपेक्सन गरेपछि ल्यान्डिङ पाउँछ ल।
ए ल, रेडी भएको सूचना हामीले पायौँ। अब एकचोटिको सूचना सम्प्रेक्षण पछाडि हामीहरू यहाँ अवतरण हुने नै छौँ। यहाँ धेरै यात्रीहरू हुनुहुन्छ, धेरै यात्रीहरूको मनस्थिति त्यही खालको सुन्न पाइएको छ, जो कि यहाँ सुचारू भइराखेको एयरपोर्ट पनि बिचबिचमा स्क्रेच हुने गरेको यो पहिलोचोटि सुन।
अनि अझै फोनमा तपाईँ फोन बन्द गर्न।
हजुर,
फोनमा होइन, उहाँ आफै
हामी ल्यान्डिङलाई नम्बर 2 ल, त्यसमा फ्युल कम छ अरे, पहिला त्यो हामीभन्दा हामीसँगै होल्ड गरेको ल्यान्ड गर्छ अरे।
फोन होइन, मैले रेकर्ड गरिरहेको
अर्को यति एयरलाइन्सकोमा फ्युल कमी भएको हुँदा पहिलो उसलाई अवतरण गर्न दिएर त्यस पश्चात हामीहरू अवतरण हुने सूचना प्राप्त भएको छ।
ल्यान्ड गर्न लाग्यो सही।
हजुर, यो अर्को जहाज होला सर, रनवे रेडी भन्नुभयो नि सरले। त्यहाँ रनवेमै एउटा जहाज अड्किरहेको थियो कि त्यो कसलाई होला।
त्यही त फगीहरूले होइन त्यसरी होइन भिजिबिलिटी नभएर होइन,
होइन, ट्राफिकले नै पनि
अनि भिजिबिलिटी नभएर पनि ल्यान्डिङ नभएको मैले पाएको हो। तर यसरी एयरपोर्टै स्क्रेच हुने क्रेक हुने भनेको चाहिँ यो मेरो प्रथमचोटि हो।
Cabin crew at station for landing.
अब हामीहरू ल्यान्डिङको लागि पूर्ण तयारी भएको सूचना प्राप्त भएको छ।
बिर्सेला है।
दर्शक महानुभाव, हामीहरू अहिले यो U4952 Buddha एयरमा छौँ र अब ल्यान्डिङ प्रोसेसतिर लागिसकेका छौँ।
देश विकास कसरी गर्ने, शब्द फेरिए, नारा फेरिए, तर देशको विकास भने जस्ताको तस्तै। एयरपोर्ट जस्तो संवेदनशील अङ्ग पनि बीचबीचमा क्र्याक हुने गरेको, चिरिने गरेको आज यो मैले प्रथमचोटि सुन्न पाएका छौँ। अब हामी त्रिभुवन एयरपोर्टमा अवतरण भयौँ। पाइलट श्री शम्भु बस्नेतज्यूलाई धन्यवाद। सफल अवतरण भएको सूचना सापेक्ष।
महिला तथा सरसमेत हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 27 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउन अनुरोध छ। क्याप्टेन शुभम बस्नेत र अन्य उडान कर्मचारीहरू बुधबारको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ र साथै जहाजबाट ओर्लनु अघि आफ्नो सरसामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। शुभ दिन, नमस्ते।